भाइरल हुनु परेको छैन, बस मेरो हस्बेन्डलाई बचाउनु पाए हुन्थ्यो।
हामी छौँ, हामी कोसिस गर्छौँ, भगवान् त पक्कै होइन हामी दिदी, तर भगवान् रूपी हाम्रो कोही न कोही जोडिनुहुन्छ आज यो भिडियोबाट।
एउटा चाउचाउ धरी पत्याइन सके, रुँदै मेरो नानी बाबु भोकै सुतेको होइन।
केही हुँदैन दिदी। दाइ
आज जुन भाइ आइदिनु भयो नरुण भाइ, एकदमै म खुसी छु। भगवान्को ठुलो हात छ भन्नु पर्ला। एउटा भगवान् त आउनु त्यो हेरिरहनु भएको छ, आउनु भएको छैन, तर भगवान्को रूपमा रोहन भाइ आइदिनु भयो मेरो लागि। भाइलाई भेटिकन उसको चाहिँ मुहारमा खुसी आएको क्या, खुसी छाएको। हजुरको सबै भिडियोहरू हेर्नु हुँदो रहेछ उहाँले, हजुरको फ्यामिलीको बारेमा सबै जान्नु हुँदो रहेछ मेरो हस्बेन्डले।
15,000 पैसा मागेर भिडियो बनाइदिन्छु, त्यहाँबाट अनि सहयोग आउँछ भन्नुभयो अरे। अनि कस्तो खालको मानवता देखाइरहनु भएको छ, त्यस्तो ठुलो रोगसँग पनि लडेर यो अवस्थासम्म आइपुग्नु भएको छ।
पाइप लगाएर यहाँबाट दबाई हाल्दा सिधै मुटुमा पर्छ।
यहाँबाट चाहिँ अब दबाई हालेको मैले देखिरहेको थिएँ, त्यहाँ नर्सले गर्नुभएको।
2-3 वर्ष कमाउनु पाएर मलाई यस्तो रोग लागेको भए पनि मेरो नानी बाबु त अलिक हुर्किन्थ्यो, तर अहिले नानी बाबु सानै छ, म केही भइहाल्यो भने मेरो नानी बाबुको कति बिजोग हुन्छ।
अहिले यति यो के खानको लागि दाइ लिनुहोस् है, यो मेरो तर्फबाट तपाईँहरूलाई।
सम्पूर्ण सहयोगी मनहरूले सबैजनाले साथ सपोर्ट गरेर मलाई चाहिँ मेरो ज्यान बचाइदिनु होला, ताकि मैले मेरो बाबाआमा, मेरो बच्चा बुढीले काम गरेर पाल्न सकौँ।
भाइको जति पनि जनाले हेर्दै हुनुहुन्छ, भाइलाई साथ दिनुहुने सम्पूर्णले सकेको सहयोग गरिदिनु होला।
पर्सनली कुरा गरेरै सहयोग गर्न चाहनुहुन्छ भने मलाई प्लिज इन्स्टाग्राममा चाहिँ म्यासेज पठाउनु होला भन्न चाहन्छु। नमस्ते, म अन्सोल डोना थापा एकेए चकोलेटी बोय। सबैजनालाई आजको भिडियोमा म स्वागत गर्न चाहन्छु। आज अब इन्टरटेनमेन्ट पर्पोज पनि छैन यसमा, यो भ्लग पनि होइन होला, तर एउटा सिम्पल साधारण एउटा भिडियो हो यो सायद। अनि मैले यो for the first time try गर्दैछु। किन पनि ट्राई गर्दैछु भन्दा यो खालको यो टाइपको भिडियो आज तपाईँहरूले हाइलाइट्स, थम्बनेल, टाइटल्सहरूबाट पनि थाहा पाउनुभयो होला आज के कुराले चाहिँ म आजको भिडियो बनाउँदैछु भन्ने कुरामा। सो यो धेरै महिना अगाडिको कुरा रहेछ। धेरै अगाडि मेरो सोसियल मिडियामा चाहिँ एउटा म्यासेज आइरहेको रहेछ। हाम्रो प्रदीप मगर एकजना दाईले चाहिँ मलाई एकदमै म्यासेज गरिरहनु भएको रहेछ, तर विडम्बनावश त्यो म्यासेज मैले देख्न पाइनँ। अनि त्यो म्यासेज नदेखिसकेपछि चाहिँ अनि अब देखिनँ, अब धेरै म्यासेजमा मैले देखिनँ। अब अहिले चाहिँ केही दिन अगाडि चाहिँ मैले, केही दिन होइन, केही महिना अगाडि, एक महिना अगाडि जस्तो मैले त्यो म्यासेज देख्न पाएँ। अनि त्यहाँ एकदमै भयानक दृश्यहरू थियो, दाईको तस्बिरहरू थियो, अनि हस्पिटलमा उहाँले जसरी सङ्घर्ष गरिरहनु भएको छ त्यो कुराहरू थियो। त्यो मैले फोन गर्दाखेरि पछि मलाई कस्तो अड लाग्यो, अनि मैले फोन गर्न सक्छु भने कि, अनि यो साँच्चै रियल हो कि झुट हो भनेर पनि हेर्न खोजेँ। अनि भिडियो कल गरेर हेर्दा चाहिँ आँखाबाट ब्लड आइरहेको थियो, अनि यताबाट खाना जस्तो के दिइरहेको थियो पाइपबाट होइन नर्सले। अनि आम्मामा सिरियस रहेछ, यो साँच्चैको पो हो रहेछ भनिसकेपछि चाहिँ अझै मलाई त्यो दाईको बारेमा बुझ्न जान्न मन लाग्यो। अनि मैले अरू कुराहरू पनि सोधेँ, अनि अलि टिकटकमा पनि रहेछ। अनि टिकटकमा चाहिँ उहाँको वाइफले चाहिँ दिनरात मेरो श्रीमानलाई बचाउनु भनेर एक खालको भिडियोमा लाइभमा आएर जहिले बोलिरहँदाखेरि अझै कता कता मलाई एकदमै भावुक पनि बनायो। अनि म पनि एकदमै इमोसनल मान्छे हो अनि भावुक मान्छे हो, त्यही भएर पनि झट्टै कसैलाई विश्वास गर्नुभन्दा अगाडि केही कुराहरू बुझेर, देखेर बुझेर मात्रै गरौँ भन्ने मलाई लागिरहेको थियो। अनि यो चाहिँ मेरो एकदमै नयाँ तरिकाको आज अनुभव हो। सो थाहा छैन कस्तो हुन्छ के हुन्छ भन्ने, अब गएर थाहा होला। अनि तर मैले सबै रिसर्च गरेँ उहाँहरूको बारेमा, उहाँको परिवार 3-4 जना बच्चा बच्ची, आमा बुवा, अब अझै शरणार्थी टाइपको भन्नुभयो उहाँहरूले, शरणार्थी होइन सरी, सुकुम्बासी हो हामी, के के भन्नुभयो। अनि यस्तै यस्तै कुराहरूले मलाई अझै भावुक बनाउँदै गयो। अनि त्यसपछि सकेसम्म मलाई हेल्प चाहिएको छ भाइ भनेर एउटा बिन्ती बिसाउनु भयो। अनि हुन त म को हो र मैले हेल्प गरेर दाइको त्यत्रो ठुलो रकम लाग्ने उपचार मैले निको बनाउने त होइन, तर पनि मेरो थ्रुबाट मेरो अडियन्सहरूले अलिअलि भए पनि हेल्प गर्नुभयो, अलिअलि भए पनि पैसा पठाइदिनु भयो भने त्यो ठुलो सपोर्ट हुन्छ होला जस्तो लाग्छ। त्यही भएर म आज यो भ्लग भन्दा पनि यो भिडियो बनाउन आँटेको हो। सो मेरो यति बिन्ती छ तपाईँहरूलाई, यदि उहाँलाई साँच्चै नै हाम्रो खाँचो छ, हाम्रो उहाँलाई साथको एकदमै खाँचो छ भने हामीले अलिअलि भए पनि सकेको 50 रुपियाँ हुन्छ कि 5 रुपियाँ हुन्छ कि 10 रुपियाँ हुन्छ भने हामीले सकेको सहयोग गरेर उहाँलाई चाहिँ नयाँ जीवन दिने प्रयास गरौँ। अनि यो प्रयासमा जुटिरहँदाखेरि सफल असफल जे भए पनि एटलिस्ट हामीले कोसिस चाहिँ गरेर हाम्रो केही जाँदैन जस्तो लाग्यो। अनि मलाई एकदमै भित्रैबाट एकदमै हेल्प गर्न मन लाग्यो त्यो दाइलाई, त्यो दाइको अवस्था हेरेर, त्यो दाइको स्टोरीहरू सुनेर, कथाहरू सुनेर मलाई एकदम हेल्प गर्न मन लाग्यो। सो ल म आउँछु तपाईँहरूलाई भेट्न भनेर एउटा बाचा गरेको थिएँ एक महिना अगाडि, र आज त्यो बाचा चाहिँ पुरा हुन जाँदैछ। म भेट्न जाँदैछु। अब भेटेर के कस्ता कुराहरू हुन्छन् त्यो त तपाईँहरूले भिडियोमा हेरेर पनि थाहा पाइ नै हाल्नुहुन्छ। सो ब्लड क्यान्सर भएर रहेछ, अनि अब बोन म्यारो ट्रान्सप्लान्ट हो कि के, अब यस्तै के कुराहरू हो त्यो त उहाँहरूकै मुखबाट हामीले सबै कुराहरू सुन्छौँ नै आजै होइन, बुझ्छौँ। सो हेरौँ के हुन्छ। अनि बिचरा सिभिल हस्पिटलको साइडमा एउटा सानो कोठा लिएर बस्नु भएको छ भन्ने सुनेको हो। अनि अब जान्छौँ हामी हाम्रो प्रदीप केप्चाकी मगर दाइलाई भेट्न, के छ कस्तो छ अवस्था, के हो खासमा कुराकानी होइन, कस्तो छ, सबै कुराहरू बुझेर चाहिँ आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि कसम तपाईँको अलिअलि सहयोगले पनि धेरै कसैको जीवनमा धेरै ठुलो असर परिवर्तन भइरहेको हुन्छ, धेरै हेल्प सहयोग मिलिरहेको हुन्छ। त्यही भएर पनि अलिक सिरियस लिइदिनु होला यो कुरालाई। सो कोठामा बसिरहेको छु भन्दाखेरि चाहिँ सायद अब आफै खानासाना बनाएर आफै किनेर होला। सो केही पहिला सुरु चाहिँ म केही खानेकुराहरू अब डेली निड्समा चाहिने चामल दाल यस्तै त होला। सो त्यो किन्न जान्छु। अनि then after अनि त्यसपछि दाइलाई भेट्न जान्छु। उहाँको मिसेससँग बस्नुहुन्छ अरे त्यो सानो कोठामा, अनि सिभिल मलको साइडमा, ए सिभिल मल सरी सिभिल हस्पिटलको साइडमा। सो अब चाहिँ केही किन्न जाउँ, अनि त्यसपछि हामी दाइहरूलाई गएर भेट्छौँ। सो हेरेर साथ दिनु होला। र मन पर्यो, मन छ भने चाहिँ 5 रुपियाँ किन नहोस्, 50 रुपियाँ किन नहोस्, जति सक्नुहुन्छ त्यति हेल्पको चाहिँ मैले अपेक्षा बोकेको छु मेरो भ्युवर्स, मेरो अडियन्सहरूबाट। सो सहयोग गरिदिनु होला भन्न चाहन्छु कसैले एउटा नयाँ जीवन पाउनुहुन्छ भने। सो हेरौँ आजको दिन कस्तो हुन्छ। र अब ढिला नगरी केही किन्न जाउँ, अनि किनेर अनि दाइ को को हुनुहुन्छ त्यहाँ गएर सबै कुरा बुझाउँला है त। कोठा नजिकै हाम्रो एउटा स्टोर थियो यहाँ, अनि हामी आयौँ। आमाले हामीलाई 10 रुपियाँ डिस्काउन्ट गर्नुभएको छ टोटल सामानमा।
हेर त्यस्तो नि भन्ने भने
होइन, गर्नु त भयो नि। अब
त्यस्तो पऱ्यो है।
Thank you आमा, जे भए पनि 10 रुपियाँ पनि अहिले एकदमै महत्त्व छ क्या। अब मान्छेलाई 5-10 भनेको ए के हो र भन्ने होला, तर हामी जस्तो दुःख गरेर यहाँसम्म आएको मान्छेलाई 5-10 रुपियाँको पनि बहुत महत्त्वपूर्ण भ्यालु हुन्छ क्या।
50 रुपियाँ त एकचोटि डिस्काउन्ट गरिदिएछ, 2150 हो त्यो चामलको।
ए ए ल हस्, thank you. होइन जिस्केको त्यो त आमा, तर पनि होइन यहाँबाट जहिले लिएर जाने अनि आज यहीँबाटै लिएर जाउँ न चामल। अब उहाँहरूलाई नुन तेल मसला अब अरू अरू कुराहरू पनि चाहिन्छ भने अब डेली रुटिनमा के के हामीले गरिन्छ त्यति त खानुहुन्छ होला, हामीले पनि त्यही खाने हो। त्यही भएर यसले पनि अलिअलि कभर चाहिँ गर्ला दुई चार दिनलाई। हुन त यसले हेल्प त हुने होइन, अब हस्पिटलमा कति खर्च हुन्छ होला के हुन्छ होला दिनदिनै होइन, तर पनि यसले चाहिँ अब दैनिकी रूपमा खानेकुराहरूमा चाहिँ पक्कै पनि हेल्प गर्छ भनेर चाहिँ अलिअलि पनि यो पनि मैले सम्झिहालेँ कि यो पनि लगिदिनु पर्छ होला। मेन चाहिँ खाना पनि त हो नि त, खाना भोको पेट त केही हुँदैन भनिसकेपछि चाहिँ सोचेँ मैले। अनि लास्टमा अब चामल अनि अलिअलि यहाँ सामग्रीहरू यो भयो। अब स्कुटरमा हालेर लिएर जानुपर्ने छ, फेरि ट्याक्सीमा जानलाई पनि त फेरि अलिक महँगै लाग्ने हुन्छ, त्यही भएर यो पहिला यता राखिहाल्छु म। यो चाहिँ मैले अहिले काखमा भिर्छु अनि चामल चाहिँ मैले अहिले अगाडि राख्छु। ल ल आमा पर्दैन त, आमामा 25 केजी रहेछ यार, भेनिलाभन्दा गरुङ्गो छ त यार 25 केजी भयो भने। अब यसलाई मैले यहाँ राख्छु होइन, यसलाई मैले यहाँ राख्छु। अनि अब यसलाई मैले काखमा राख्छु। यहाँ अलिअलि सामग्रीहरू पनि छ, यसले अलिअलि हेल्प गर्ला भनेर। बहुत गाह्रो छ यार, यो दुःखको काम हो यार, यो हेर्दामा त सजिलो, भिडियो हेर्दा त सरसर्ती सजिलो है, यो गर्नेलाई देखाउनेलाई पीडा थाहा छ। ठिक छ, अब चाहिँ हामी उतै गएर भेट्छौँ, सबै कुराहरू गर्छौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला, अहिले कट नगर्नु होला है। ल अब हामी जान्छौँ। जिम त जानुपर्ने रहेछ हो, जिम नगएदेखि अलिक गाह्रो हुने रहेछ। भयो ए दिदीलाई कति कति हो, जुत्ता त खोल्नु पऱ्यो। ल जाउँ, हुन्छ हुन्छ म लिएर जान्छु। यहीँ हो कोठा, यहीँ राखिदिन्छु ल। म त गर्मी भयो। नमस्ते दाइ। आजको जुन उद्देश्यले म यो भिडियो बनाएको थिएँ, सो त्यो ठाउँसम्म जसोतसो आइपुगेको छु। बानेश्वर हाम्रो सिभिल हस्पिटलको साइडमै बस्नुहुने रहेछ, सो यहीँ हो उहाँहरू बस्ने। अनि मेरो त फर the first टाइमै हो उहाँहरूसँगको भेट। अनि अब दुई चारचोटि कतिचोटि कुरा भयो दाइ हाम्रो, दुई तिनचोटि कुरामा अनि उहाँहरूले कुरा गर्ने थिएँ, मैले धेरै कुराहरू बुझिसकेको थिएँ।
दुई तिनचोटि कुरा भयो।
अनि यत्तिकै म फेरि कसैलाई पनि विश्वास गर्दिनँ खासमा, यत्तिकै अब अहिले जमानै त्यस्तो छ, त्यही भएर म आफ्नो तरिकाले आफै अलिकति उहाँहरूको बारेमा पनि धेरै रिसर्च गरेँ। त्यसपछि चाहिँ अनि पछि मलाई लाग्यो, म आफैलाई पनि के फिल भयो भने होइन, एकचोटि चाहिँ दाइ दिदीहरूसम्म चाहिँ पुग्नुपर्छ। म आफै जस्तो व्यस्तताको कारणमा आफ्नो शारीरिक, म अहिले पनि आफू पनि बिरामी छु, तैपनि उहाँहरूको लागि पनि टाइम निकाल्नुपर्छ भन्ने मलाई जुन एक किसिमको मलाई भान भइसकेपछि मेरो फिलिङ्समा मेरो अनि त्यसपछि धेरै सोचेको थिएँ कसरी गर्ने भनेर। अनि ठिक छ अब आउँछु, कुराहरू गरौँ, सबै कुराहरू खोल्नुहोस्, तपाईँहरूलाई परिरहेको सबै कुराहरू भनिसकेपछि उहाँहरूलाई मैले भनिसकेको छु अनि हुन्छ भन्नुभयो। सो यहाँ आएको छु। अब हुन त म यस्तो खालको प्याटर्नको भिडियो बनाउने मान्छे त होइन, तपाईँहरूलाई अलिअलि अब थाहा छैन तपाईँहरूलाई इरिटेट लाग्छ कि यस्तो भिडियोहरू तपाईँहरूलाई मनपर्छ मन पर्दैन, तर पनि आज मेरो लागि भए पनि तपाईँहरूले थोरै समय निकालेर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई जे लाग्छ यो भिडियो हेरिसकेपछि तपाईँहरूको इच्छा बमोजिम तपाईँहरूले आफ्नो निर्णय गर्न सक्नुहुन्छ। त्यही भएर अलिकति हाम्रो कुराकानीहरू पनि सुनिदिनु होला भन्न चाहन्छु। आजको भिडियोमा चाहिँ आज अलिकति हामी इन्टरटेनमेन्ट सेक्टरमा छैनौँ, अब मेरो डेली भ्लग अर्कै हुन्थ्यो होला, तर आज अलि अर्कै छ। त्यही पनि मेरो लागि भए पनि आजको यो संवाद चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ एउटा डिसिजन लिनु होला भन्न चाहन्छु। सो दाइ र दिदीलाई चाहिँ स्वागत गर्छु। भाइको च्यानल भन्ने कि अब यत्तिकै मेरो अब यत्तिकै बनाइएको च्यानल हो खासमा चाहिँ दाइ, तर अहिले अलिअलि शुभचिन्तकहरू मेरो फ्यामिली भन्छु म चाहिँ, हामी एक ढिक्का भएर अगाडि बढिरहेछौँ। मैले बनाएर भिडियो बनाएर हालिरहेको छु, उहाँहरूले हेरेर साथ दिइरहनु भएको छ। सो दाइ र दिदीलाई पनि पहिलोचोटि भिडियोमा स्वागत गर्न पाएँ, खुसी लाग्यो। अनि दाइको नाम भनिदिनु न।
मेरो नाम चाहिँ प्रदीप केप्साके मगर हो।
प्रदीप केप्चा।
मेरो दिदी।
हजुरको?
मेरो नाम निशा श्रेष्ठ।
निशा श्रेष्ठ। सो अब त्यही हो, अब अगाडि पनि मैले धेरै भनिसकेको छु टाइटल अघि इन्ट्रो बनाउँदा पनि। सो अब धेरै कुराहरू चाहिँ अब दाइ र दिदीको मुखबाट पनि सुन्नुपर्ने हुन्छ। खासमा चाहिँ भएको के हो खास दिदी?
नमस्ते, जति पनि भाइको च्यानललाई साथ दिनुहुने भाइले साथ दिनु, सम्पूर्ण सहयोगी मनले सुनिदिनु होला। मेरो हस्बेन्डको नाम चाहिँ प्रदीप केप्साके मगर हो। मेरो चाहिँ नाम निशा श्रेष्ठ हो। हाम्रो घर चाहिँ पहाड उदयपुर गाईघाट केउरी न्यु वडा नम्बर 5 हो होइन। हामी एकदमै तिन पुस्ता नै सुकुम्बासी भएको कारणले गर्दा तर टोरन्टोमा आएर जेला मजदुरी काम गर्दै हामी अब दुईजनाले नै जेला मजदुरी काम गरेर एउटा कोठा भाडामा बसेर खाँदै थियौँ। अनि भर्खरै मेरो हस्बेन्डले चाहिँ ठेकदारको लाइसेन्स निकाल्नु भएको थियो। अब त्यहाँबाट चाहिँ के हुन्छ कि भन्ने आशा गरेको थिएँ कि अब के ठुलो नसके पनि एउटा हुन्छ नि सुकुम्बासीमै भए पनि मेरो नानी बाबुलाई टिनको छाप्रो लगाएर राख्ने सोच थियो। तर त्यो सोच पुरा हुँदै नहुँदै नै एक्कासी मेरो हस्बेन्डलाई ज्वरो आएर चेक गर्नु जाँदा चाहिँ अब शरीरमा ब्लड छैन, चढाउनु पर्छ भन्नुभयो। अनि ब्लड चढाउनु जाँदा चाहिँ ब्लड क्यान्सर देखाएर अब सिभिल हस्पिटल रिफार गरिदिनु भयो। अनि त्यो बेलामा एकदमै गाह्रो थियो, पैसा थिएन मसँग, ट्रान्सप्लान्ट गर्ने पैसा नहुँदाखेरि यति गाह्रो भइरहेको थियो। आफ्नो आफन्तलाई कति गुहारेँ कति गुहारेँ, तर कोही आइदिनु भएन क्या, मेरो आफ्नो आफन्त कोही आइदिनु भएन र एकल फोन गरे उठाइदिनु भएन। अनि जे हुन्छ हुन्छ, मेरो हस्बेन्डलाई मेरो भाग्यमा छ भने म बचाउँछु, छैन भने हुन्न भनेर एउटा लानु हुँदैन भन्ने बिमारीलाई पनि मैले लगेर कोठा भाडामा भाइहरू एउटा काम गर्ने ठाउँमा बस्थ्यो, त्यहाँ राखेँ। त्यहाँ राखेर 2-4 दिन धाको धाके गरेपछि बल्ल बेड पायो। बेड पाएर पनि फर्स्ट किमोको बेलामा के अरे किमो चढाउन नपाउँदाखेरि अब डक्टरले बेडमा मात्रै सुताएर राख्ने काम छैन, पैसा छैन भने जाऊ, जब पैसा हुन्छ तब आऊ भन्नुभयो। र पैसा नहुँदा यति गाह्रो हुँदो रहेछ, यति गाह्रो हुन्छ त्यो मलाई नै थाहा छ। रात दिन, रात कस्तो दिन कस्तो मलाई थाहा छैन कि एकदमै गाह्रो भइरहेको छ। र
आनन्दले बोल्नुहोस्, के हुँदैन। दाइलाई ब्लड क्यान्सर?
हजुर, ब्लड क्यान्सर। मेरो चाहिँ यो सेतो ब्लड सुकेको यस्तो हड्डीभित्रको, त्यसलाई चाहिँ बोन म्यारो क्यान्सर पनि भन्दो रहेछ। अनि यही साउन महिनामै लागेको,
हजुर,
1 वर्ष भयो।
एक वर्ष भयो।
अनि त्यहाँदेखि 1 वर्ष पुग्यो अहिले चाहिँ। अनि पुगेर नि मेरो उपचार चाहिँ भयो, बोन म्यारो ट्रान्सप्लान्ट भइसकेको, दिदीले दिनुभएको ब्लड चाहिँ।
हजुर।
तर काम पनि गरेछ अलिअलि, तर त्यस्तो पहिला जस्तो त नहुँदो रहेछ होइन। त्यही पनि यसो अलि गरेको छ। सुरुमा चाहिँ धरानबाट हामीलाई यहाँ पठाएको नि त, यहीँ सिभिल हस्पिटल। त्यतिखेर चाहिँ एकदमै गाह्रो थियो क्या, अब त्यतिखेर अरू रोग पनि लागेको थियो, अनि त्यो अरू रोग उपचार गर्दा गर्दै पैसा सकिहाल्यो। अनि यो रोग लास्टमा देखाइदियो। अनि देखाइदिएपछि अब कसरी उपचार गर्नु त नि, यो रोग लागेपछि त मान्छेलाई कस्तो हुन्थ्यो भने मर्छ नै भन्थ्यो नि त। अनि यहाँ आएपछि पनि अब त्यो डक्टरले त्यो मेरो यस्तो भएको छेमेर के हड्डीभित्र छेमेर चाहिँ बायोप्सी गरेपछि चाहिँ अनि त्यहाँ इन्डिया गएको थियो, त्योहरू ब्लड निकालेर अनि इन्डियाबाट रिपोर्ट आएपछि चाहिँ त्यो मेरो 85% फैलिएको क्या त्यो क्यान्सर क्या, त्यति साह्रो फैलिसक्यो क्या।
हजुर।
अनि डक्टरले भन्थे अनि 60% चाहिँ मर्छ होइन, अब 40% मात्रै चान्स छ बाँच्ने भन्थ्यो, त्यस्तो भन्थ्यो। अनि त्यो पनि यताउता गरेर भन्दा पनि त्यो निकालेपछि, त्यो बोन म्यारो निकालेपछि नै यहाँनिर त्यो बेड भर्ना गर्ने पैसै भएन क्या फेरि मलाई त्यतिखेर नै कि।
पैसै नभएर मैले मेरो नानी र हस्बेन्डलाई बाहिर बेडमा बाहिर राखेर हस्पिटल अगाडि आफ्नो आफ्नालाई फोन गर्दाखेरि सास धेरै कल फोन पनि उठाइदिनु भएन होइन। एकदमै गाह्रो भएको थियो। अनि मेरो नानी बाबु 3टा छोरी एउटा छोरा छ। कोठा भाडामा बसेर जसलाई मजदुरी काम गर्दै खाँदै थिएँ। अहिले सबैको घरमा हस्बेन्डलाई सुरुमा रोग लाग्दा सबैको घरमा दसैँ आएको थियो, तर मेरो घरमा दसैँ लागिरहेको थियो। मेरो नानी बाबु चाहिँ एकदमै भोक भोकै बसिरहेको थियो होइन। तर टिकटकबाटै कोही नहुनेको भगवान् हुन्छ भन्छ, तर अब पहिला त अब सानोमा केटाकेटीमा सुने मात्रै थिएँ, तर अहिले रियल लाइफमा चाहिँ मैले भोगेको छु कि एउटा भगवान्को रूपमा टिकटकको दाजुभाइ धेरै दिदीबहिनी जोडेर गर्दाखेरि मेरो हस्बेन्डलाई ट्रान्सप्लान्ट त गरेँ, तर पनि ट्रान्सप्लान्टबाट निकालेपछि नि एक्कासी उहाँलाई सास फेर्नै गाह्रो भएर फेरि भर्ना गर्नु पर्यो। अनि अस्ति त दबाई अब कन्टिन्यू एक वर्षसम्म खाइराख्नु पर्ने, घर लानु नमिल्ने, घरमा पनि नानी बाबुहरूको त एकदमै धेरै बिजोग भइरहेको छ क्या। एउटा ठुली छोरी 14 वर्षको छ, त्यही ठुलो छोरीले चाहिँ अहिले 14 वर्षको उमेरमा ती 3जना नानीको आमा बनेर मेरो सानो बच्चालाई स्याहारिरहेको छ। र अस्ति त ट्रान्सप्लान्ट गरिसकेर दबाई खाने पैसा पनि नभएर एकदमै गाह्रो भइरहेको थियो। र कोही नहुनेको भगवान् हुन्छ भन्छ। हजुरहरू मेरो टिकटकको जति पनि सहयोगी दाजुभाइ दिदीबहिनीले साथ दिनुभएको छ, उहाँहरू मेरो लागि एकदमै भगवान् हुनुहुन्छ। मेरो आफ्नो भने पनि, मेरो भगवान् भने पनि हजुरहरू एउटा जिउँदो भगवान् हुनुहुन्छ क्या। हजुरहरूले साथ सपोर्टले गर्दा मेरो हस्बेन्डलाई अहिले हस्बेन्ड मेरो साथमा त हुनुहुन्छ र पनि एकदमै गाह्रो भइरहेछ उसलाई कसरी अब वर्ष दिनसम्म कताबाट दबाई खुवाउने। यहाँ कोठा भाडा पनि 16,000 अरे कि, अनि धरना पनि धरनामा चाहिँ 5,000मा बस्छ मेरो छोराछोरी। तर महिनाको 21,000 कसरी तिर्नु र मेरो हस्बेन्डलाई कसरी दबाई खुवाएर बचाउनु एकदमै गाह्रो भइरहेको छ। आज हाम्रो भाइ आउनुभयो, हजुरसँग जोडिकन मेरो हस्बेन्ड यति खुसी हुनुहुन्थ्यो, भाइ आयो भने त आउनुभयो भने केही हुन्छ कि भन्ने आशा गर्नुभएको थियो। तर उसलाई त्यही आशाले नै मेरो हस्बेन्डलाई ट्रान्सप्लान्टमा छिराउँदा एकदमै गाह्रो भइरहेको थियो। र डोनर भाइसँग कन्ट्याक्ट भइकन चाहिँ मेरो हस्बेन्डको अलिक मुहारमा अलिक खुसी छाएको थियो होइन। र त्यो मिडियाहरूमा पनि म नगएको होइन, सबैमा गएँ। एउटा मेरो नानी बाबुलाई भोक राख्नुबाट बचाउनु र मेरो हस्बेन्डलाई बचाउनुको लागि म रात कस्तो दिन कस्तो मेरो लागि के थाहा छैन, यत्तिकै बसिराखेँ। र यसो एक दुईजना सहयोगी दाजुभाइले सहयोग गरेको अनुसार मैले उहाँलाई यहाँसम्म त पुऱ्याएँ। तर ठुल्ठुलो मिडिया तक जानलाई पनि पैसा लाग्दो रहेछ। मैले भोजराज थापा बाघे नेपाली कति भिडियो पनि हालेको छु, उहाँ त पुऱ्याइदिनु होला कोही सहयोगी दाजुभाइले भन्दाखेरि कहीँ केही लागेन। भोजराज थापालाई नै कल गर्दाखेरि उहाँले धरानकै मिडिया लाउनु भन्नुभयो र सबैतिर लगाएँ। अर्जुन भूषाल तक पनि मैले मेरो बिमारी बुढालाई लिएर पुगेँ, तर भिडियो त बनाइदिनु भयो बा, उहाँले भुलेर हो कि बा भिडियो के भएर हालिदिनु भएन, त्यो उहाँको ठाउँमा छ। तर धेरै आशा लिएर मैले यहाँबाट चितवनसम्म बिमारी बुढा लिएर पुगेको थिएँ, तर कति कल गर्दा नै भिडियो हालिदिनु भएन। धरान के अरे उता के भन्छ भित्रतिरको बिरुलीमा हुनुहुन्छ, उहाँले भिडियो हालिदिन्छु र राम्रो भिडियो चल्यो भने सहयोग आउँछ, उपचार छिटै हुन्छ भन्नुभयो। त्यो आशाले मैले चार चारजना नानी र नानी बाबु र हस्बेन्डलाई पनि लिएर कुदेँ र उहाँले पनि भिडियो हालिदिनु भन्नु त भयो, तर एक पैसा पनि आएन र उल्टै पैसा लाग्दो रहेछ कि भिडियो हाल्नलाई। र अलिअलि सहयोग उठेको पनि उहाँलाई दिएँ दिनु त 10,000, उल्टै 5,000 बाँकी छ, त्यो पनि माग्दै हुनुहुन्थ्यो। म कहाँबाट दिनु, एकदमै गाह्रो भइरहेको छ।
नरुनुहोस् दिदी, नरुनुहोस्। अब यो सुन्दा चाहिँ मलाई के कुरामा चाहिँ एकदम दुःख लाग्यो भने हाम्रो मिडियाकर्मीको जति पनि हुनुहुन्छ, कस्तो नाम सुनेको, मैले पनि सुनेको, अब व्यक्तिगत चिनजान नभए पनि सुनेको नामहरू लिनुभयो, भाग्य न्यौपानेलाई भन्नुभयो त्यहाँसम्म पुर्याइदिनु भनेर। अर्को हाम्रो के भन्नुभयो, अर्को भोजराज, त्यहाँ पनि पुरा त्यहाँसम्म पुगेन होला, ठिक छ। तर हाम्रो एकजना चितवनमा
अर्जुन भुषाल।
अर्जुन
अर्जुन भुसाल जस्तो एउटा लेभलको मान्छेले चितवन चितवन बोलाएर भिडियो बनाइदिन्छु भनेर भिडियो बनाइसकेपछि पनि त्यो भिडियो नै गायब गरिदिने, भिडियो नै नहालेर चाहिँ त्यो जुन किसिमको एउटा हरकत गर्नुभएछ, मलाई पनि एकदम दुःख लाग्यो। सो उहाँहरू साक्षी आफै बसेर भनिरहनु भएको छ, साँच्चै उहाँहरूले त झुट बोलेको होइन होला। थाहा छैन अब के कारणले तपाईँले हाल्नु भएन, तर पनि त्यति हालिदिएको भए तपाईँको केही पनि जान्थेन होला। यदि तपाईँको आफ्नो परिवारमा कसैलाई यस्तो परेको भए सायद तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्थ्यो होला, तर तपाईँको परिवार होइन होला, त्यही भएर पनि तपाईँलाई त्यो महत्त्व लागेन होला त्यो भिडियो हाल्नलाई। तर त्यो भिडियो हाल्दा पनि कसैको केही नभए पनि एटलिस्ट चुला बल्ने पैसा उसको परिवारमा कति हेल्प हुन्थ्यो होला त्यो सोच्नु भएन छ। सो यहीँबाट म चाहिँ अर्जुन भुसाललाई तपाईँको दुई चारवटा कामहरू मैले पनि सुनेको छु, देखाएको छु, तर यो चाहिँ म अपेक्षा थिएन तपाईँबाट। तर तपाईँले यो त्यो त्यहाँसम्म चितवनै जानुभयो।
चितवन गएर उहाँले नै भने कि होटलमा बसेर भिडियो बनाएको।
ल हेर्नुहोस् त, उहाँ बोलाउनु भएछ, चितवन चितवन जानुभएछ, होटेलमा बसेर भिडियो पनि बनाउनु भएछ, लास्टमा भिडियो हाल्नु भएन।
कति मैले फोन गरेँ अनि पाला आएपछि हाल्छौँ, पाला आएपछि हाल्छौँ भन्नुभयो। अनि पछि इन्डिया जानुभएको थियो उहाँ, इन्डियाबाट पनि फोन गर्दाखेरि दाइ आएपछि हाल्छौँ भन्नुभयो। अनि उहाँ आइसकेपछि नि भिडियो गर्दा कति कति बनाएको भिडियो भन्दै हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ माघ 24 गते कि 23 गते नै उहाँको बुढीको त्यो एनएस बर्थडे कि के भन्छ नि, त्यो मलाई आउँदैन, त्यस्तो थियो क्या। त्यही दिनै बनाएको भिडियो, बेलुका 5 बजे बनाएको भिडियो।
पछि के भन्नुभयो त उहाँहरूले?
म हेर्छु भन्नुभयो, हेर्छु भनेपछि चाहिँ अनि हेर्दै हुनुहुन्थ्यो, फाइल पठाएर हेर्दैछु भन्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ कलै उठाउनु भएन।
अब मैले भने नि, मलाई आज एकदम के दुःख लाग्यो भने अर्जुन भुसाल जस्तो मान्छे तपाईँ एउटा त्यो लेभलको पत्रकारले थाहा छैन अब कसरी अब यस्तो काम गरिदिनु भयो उहाँहरूलाई भिडियो, उहाँहरूले के सहयोग गर्नुभयो उहाँले उहाँ बोलाइसकेपछि केही पनि गर्नुभयो, सबै आफ्नै खर्चमा जानुभयो,
2 दिन कोठा भाडा उयसमा के अरे होटेलमा बसेर भिडियो।
होटेलमै बस्नुभयो, आफ्नो खर्च गर्नुभयो, त्यसरी बोलाउनु भयो एउटा भिडियोको लागि। तर त्यो भिडियोहरू खै त दर्शकमाझ पुऱ्याउनु पर्ने थियो, पुऱ्याइदिनु पनि भएन। अनि म यहीँबाट के भन्छु भने हाम्रो मिडिया साथीहरू चाहिँ खालि भ्युजको लागि मात्रै दौडिनु भएको छ। अनि तपाईँहरूलाई जे मन लाग्यो, जे चाहिँ तपाईँहरूको लागि अलिकति फाइदाजनक छ त्यो कुराहरू मात्रै बढी तपाईँहरूले फोकस गरिरहनु भएको छ क्या। तपाईँ सच्चा मनले चाहिँ गरेकै हुनुहुन्न जस्तो लाग्छ कि हाम्रो जति पनि हुनुहुन्छ खालि त्यही भ्युजबाट आउने पैसा हो। हामी पनि भ्युजको लागि गर्छ, तर हामीले त त्यसरी अरूलाई दुःख दिएर अरूलाई आश्वासन देखाएर त्यस्तो हरकतहरू चाहिँ हामीले गर्दैन नि त। तर कति मिडियाहरू देखेको छु मैले है। अनि उहाँले अझै अर्को कुरा भन्दा चाहिँ अझै के दुःख लाग्यो भने एकजना को हो हाम्रो पैसा लिएको तपाईँहरूसँग, बिरु लिम्बूले चाहिँ उहाँ पनि पत्रकारै हुनुहुन्छ अरे, अब म चाहिँ चिन्दिनँ, त्यसको लागि सरी, तर उहाँले पनि भिडियो बनाइदिन्छु, कति माग्नुभयो पैसा?
बिरुली 15,000।
15,000 पैसा मागेर भिडियो बनाइदिन्छु, त्यहाँबाट अनि सहयोग आउँछ भन्नुभयो अरे। अनि कस्तो खालको मानवता देखाइरहनु भएको छ, कस्तो खालको सहयोग, अलिकति पनि तपाईँहरूलाई कति भगवान्सँग पनि डर नलागेको। तपाईँको त्यो भिडियो हालेको त तपाईँहरूले पैसा भ्युजको आइहाल्छ त, त्यही पनि अझै उल्टै पैसा मागिरहनु भएको छ तपाईँहरूले त्यो भिडियो बनाउनको लागि। अब त्यही पनि उहाँहरूसँग जो चाहिँ पीडित हुनुहुन्छ, जो चाहिँ बिरामी भएर दिनरात उपचार गरिराख्नुहुन्छ, पैसा खर्चिनु भएको छ, अनि उहाँहरूलाई उल्टै 15,000 माग्ने हाम्रो बिरु लिम्बू होइन, अचम्म लाग्यो।
हजुर।
अब दाइ भाइ ब्रदर के हुनुहुन्छ, यस्तो कामहरू गर्न छोडिदिनुहोस्। सबै मर्ने हो, तपाईँ पनि मर्ने हो, एक दिन तपाईँलाई पनि रोग लाग्छ, तपाईँलाई रोग नलागे तपाईँको परिवारमा रोग लाग्न सक्ला, यो अवस्था पनि आउन सक्ला। तर यसरी चाहिँ एउटा पीडितलाई अझै पीडित बनाउने, अझै त्यो दुःखमा पार्ने जस्तो एउटा त्यो हरकत गर्नुभएछ, 15-15 हजार मागेर। अझ भिडियो तपाईँलाई भिडियोबाट त पैसा आउँथ्यो त भ्युजबाट, जब त्यो एउटा भिडियो बनाइदिँदा किन तपाईँले 15,000 माग्नुभयो त्यो पनि मलाई थाहा भएन। मलाई अचम्म लाग्छ यस्तो यस्तो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ हाम्रो नेपालमा भनेर। त्यही भएर पनि म भन्छु क्या, नेपालमा केही गरे पनि छैन क्या। त्यही भएर सतीले सरापेको देश त्यतिकै भने होइन दिदी दाइ है, मैले भन्छु। अनि तपाईँहरू मसँग कहाँबाट ठोकिन आउनुभयो, सायद यो भगवान्कै एउटा भगवान्ले जुराएको हो यो होइन। त्यही भएर म चाहिँ अब मेरो जति पनि हुनुहुन्छ नजिकको उहाँहरूबाट पनि तपाईँको लागि सहयोग कति सकिन्छ, के गर्न सकिन्छ, सबै मेरो फुल कोसिस गर्नेछु। नआत्तिनु होला, धैर्य धारण गर्नुहोला, अवश्य रोगलाई जितिन्छ, अजम्बरी कोही पनि छैन, सबै मर्ने नै हो। अनि भोलि मानौँ म मरेँ भने 2-3 दिन मेरो गुणगान गाउने हो, त्यसपछि को हो त्यो दोना भन्ने पनि बिर्सिन्छ। के होइन, यो लाइफ केही पनि छैन, एक चुट्कीमा जाने हो। तर तपाईँ अहिले एक एक वर्ष त्यस्तो ठुलो रोगसँग पनि लडेर यो अवस्थासम्म आइपुग्नु भएको छ। सो तपाईँ चाहिँ एकदमै अब नयाँ लाइफ पाइसक्नु भएको छ, नयाँ जीवन। अझै मेहनत गर्नुहोस्, आत्मबल अझ दह्रो बनाउनुहोस्। हामी जस्तो मान्छेहरू छ तपाईँहरूको लागि, चिन्ता नलिनुहोस्। भगवान्ले कहीँ न कहीँबाट तपाईँहरूलाई कोही न कोही जुटाइदिनुहुन्छ क्या। तर असल सोच, असल विचार, असल कर्म गरेर अगाडि बढौँ। हामी जस्तो मान्छेहरू पनि छ यो संसारमा, यो नेपालमा। त्यही भएर नआत्तिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। कसरी हुन्छ, के हुन्छ, हामी पनि सहयोग गरौँला, बसौँला, छलफल गरौँला। आजबाट म पनि तपाईँहरूको एउटा हिस्सा भएको छु तपाईँहरूको परिवारको। त्यही भएर नलजाई नडराई सबै कुराहरू खोल्नु होला आउने दिनमा पनि। अनि बाँचिन्छ दाइ, मर्ने त कहिले कहिले, अहिले आज त बाँचिरहेछ, बाँचिन्छ पनि, हिम्मत नहार्नुहोस् तपाईँ। तपाईँ त्यो फोनमा मैले कुरा गर्दा पनि एक किसिमको मलाई पनि के ऊर्जा आइरहेको थियो भने तपाईँ जस्तो मान्छे त मसँग हाँसेर बोलिरहनु भएको थियो, त्यो भित्र तपाईँ केमा हुनुहुन्थ्यो?
ट्रान्सप्लान्ट रुमभित्र थियो,
रुममा हुनुहुन्थ्यो उहाँ, त्यहाँ कोही पनि छिर्न जानु पाउँदैन, त्यस्तो रुममा हुनुहुन्थ्यो। त्यही पनि उहाँले त्यहाँबाट मलाई फोन गर्नुभयो। मलाई चाहिँ म हेर्न चाहन्थेँ यो रियल हो होइन के हो भनेर बुझ्न चाहन्थेँ। ठ्याक्कै त्यति बेला आँखामा ब्लडहरू पनि,
त्यहाँ ब्लिडिङ भएको थियो।
ब्लड परेको थियो आँखाबाट।
आँखाबाट ब्लिडिङहरू पनि देखिरहेको थिएँ। अनि यहाँबाट तपाईँको खाना, यहाँ
ए
यहाँबाट चाहिँ यहाँबाट सबै पाइप हालेको छ
घाँटीबाट चाहिँ
पाइप लगाएर यहाँबाट दबाई हाल्दा सिधै मुटुमा पर्छ।
भित्र हालेको।
यहाँबाट चाहिँ अब दबाई हालेको मैले देखिरहेको थिएँ त्यहाँ नर्सले गर्नुभएको। सो त्यो कुराहरू देख्दा चाहिँ म आफैलाई पनि म त कति भाग्यमानी होइन, मलाई बरु के त्यस्तो रोग लागेछ र के सबै पुरा पुगेर पनि कति दुखी भएको हामी, तर तपाईँ जस्तो मान्छे त्यहाँ त्यो रोगसँग लडिरहनु भएको छ, बाँच्ने आश देखिरहनु भएको छ, मसँग बोल्दा खुसी भइरहनु भएको थियो। अब भिडियोहरू हेर्नुहुने रहेछ दाइले। अनि त्यो मात्र होइन, खास दाइको कुरा चाहिँ मलाई कहाँबाट मलाई अलिकति टच भएको भन्ने कुरा चाहिँ म्यासेज कन्टिन्यू पठाइरहनु भयो रहेछ, अनि देख्न पाइनँ। तर अब कहाँबाट अक्कल झुक्कल म्यासेज तल थियो, त्यही पनि मैले त्यो देखेँ। मैले केही थियो त्यहाँ, गुहार थियो त्यहाँ, एउटा इमोसन थियो त्यो म्यासेजमा, मेरो लागि म बाँच्न चाहन्छु भन्ने कुराहरू थियो। अनि मलाई चाहिँ अलिकति टच भयो त्यो कुराहरूले। म पनि अलिकति इमोसनल मान्छे, भावुक मान्छे, त्यो भएर पनि म दाइलाई चाहिँ एकचोटि दाइको बारेमा बुझ्नुपर्छ भनेर धेरै बुझिसकेपछि चाहिँ आज यो ठाउँसम्म आइसकेको छु। आशा छ तपाईँहरूले एकदमै साथ सपोर्ट म लगायत दाइ दिदीलाई धेरै दिनुहुन्छ आज यो भिडियोबाट है। अनि कस्तो लाग्छ दाइ त्यो मृत्युको मुखबाट गुज्रिरहँदाखेरि कस्तो लाग्दो रहेछ त दाइ जीवन?
जीवन त पहिला त कस्तो लाग्थ्यो भने पहिला चाहिँ एकदम राम्रो लाग्थ्यो होइन, अहिले त जीवन त केही हेर्नु छैन।
है, गाह्रो रहेछ दाइ।
सुरुमा त उहाँले भन्नुहुन्थ्यो अब अलिक 2-4 वर्ष कमाउनु पाएर मलाई यस्तो रोग लागेको भए पनि मेरो नानी बाबु त अलिक हुर्किन्थ्यो। तर अहिले नानी बाबु सानै छ, म केही भइहाल्यो भने मेरो नानी बाबुको कति बिजोग हुन्छ। 2-4 वर्ष बचाइदिएको भए पनि हुन्थ्यो भगवान्ले भन्नुहुन्थ्यो। अनि एक दिन त एकदमै हिम्मत हारिसकेको थिएँ। नानी बाबु र हस्बेन्डलाई बचाउन सकेन भने हामी सबैजना बेचबेरै मरौँ कि जस्तो नि भएको थियो। तर पनि यसो नानी बाबुलाई हेरेँ, बाबा भन्दै अब हात समाउँदै जान्थ्यो, उनीहरूलाई के थाहा बाबा बिमारी भएको छ, उसको बाबा बिमारी भएको छ भनेर। अनि मेरो भाग्यमा, मेरो बुढाको भाग्यमा पो दुःख लेखेको रहेछ त, मेरो नानी बाबुलाई त नानी बाबुको भाग्यमा त के थाहा राम्रै लेखेको होला भनेर एउटा हिम्मत अगाडि बढाएर जाँदाखेरि टिकटकको धेरै सहयोगी दाजुभाइ दिदीबहिनीले मलाई साथ दिनुभएर आज मेरो हस्बेन्ड मेरो साथमा हुनुहुन्छ।
के हुँदैन दिदी दाइ।
आज जुन भाइ आइदिनु भयो डोनर भाइ, एकदमै म खुसी छु। उहाँ त जोडाइदिनु नै भगवान्को ठुलो हात छ भन्नु पर्ला। एउटा भगवान् त आउनु त्यो हेरिरहनु भएको छ, आउनु भएको छैन, तर भगवान्को रूपमा डोनर भाइ आइदिनु भयो मेरो लागि। र एकदमै गाह्रो भएको थियो उसलाई ट्रान्सप्लान्टमा छिराउँदाखेरि, यति गाह्रो भएको थियो। म एक्लै, मेरो पनि हात फ्र्याक्चर भएर हिँड्नु ओर्नु हुँदैन, केही गर्नु हुँदैन, पाता चलाउनु हुँदैन, र पनि यति गाह्रो भइरहेको थियो। र पनि मेरो हस्बेन्ड पुरा आँखाबाट ब्लड गएर एकदमै इन्फेक्सन भएर कति गाह्रो भइरहेको थियो। र पनि एउटा डोनर भाइलाई भेटिकन, डोनर भाइलाई भेटेर चाहिँ एकदम मुखमा एउटा खुसी जागेको थियो क्या। एउटा अब जे भए पनि भाइ त पुग्यो भने मलाई धेरै सहयोगी दाजुभाइले साथ दिनुहुन्छ र म बाँच्छु भनेर उसको एउटा मनमा खुसी जागेर नै निको भएको जस्तो पनि लाग्छ क्या उसको। भाइ आउनुहुन्छ, म अहिले भित्र छु, निस्केपछि आउनुहुन्छ भन्ने हरेकचोटि फोन गर्दाखेरि त्यही मात्रै भन्नुहुन्थ्यो कि खालि भाइ आउनुहुन्छ, कहिले आउनुहुन्छ, आयो भने केही सहयोग आएर म छिटै निको हुन्छु होला भन्ने मात्रै। भाइकै मान्छेले भगवान्को नाम लिनुहुन्छ, तर मेरो हस्बेन्डले चाहिँ भाइलाई भेटिकन एउटा भाइ भगवान्को रूपमा आइदिनु भएको छ होइन। अनि भाइलाई भेटिकन उसको चाहिँ मुहारमा खुसी आएको क्या, खुसी छाएको। हजुरको सबै भिडियोहरू हेर्नु हुँदो रहेछ उहाँले, हजुरको फ्यामिलीको बारेमा सबै जान्नु हुँदो रहेछ मेरो हस्बेन्डले। मलाई त अब त्यस्तो भिडियोहरू हेर्ने केही मौका छैन, बस मेरो चाहिँ मलाई भाइरल बनाउँछु यताउता भनेर कतिले भिडियो भाइरल हुन्छ र उपचार हुन्छ तिमी नआत्त भन्नुभयो, तर मलाई भाइरल हुनु छैन कि भाइ, मलाई भाइरल हुनु छैन। बस मेरो नानी बाबुलाई बिहान बेलुका भोको चाहिँ भोको नपरोस् र मेरो हस्बेन्डलाई बचाउनु पाए भएको छ कि मलाई भाइरल हुनु परेको छैन, बस मेरो हस्बेन्डलाई बचाउनु पाए हुन्थ्यो।
बाँच्नुहुन्छ दिदी, हामी छौँ, हामी कोसिस गर्छौँ। भगवान् त पक्कै होइन हामी दिदी, तर भगवान् रूपी हाम्रो कोही न कोही जोडिनुहुन्छ आज यो भिडियोबाट। म यही कामना गर्छु भगवान्सँग।
अब केही छैन मेरो सम्पत्ति भनेको मेरो हस्बेन्ड र मेरो तिनवटा छोरी, एउटा छोरा, चारजना नानी बाबु र मेरो हस्बेन्ड बाहेक केही छैन मसँग। सम्पत्ति भए पनि बेचेर उपचार गर्थ्यो होला होइन। तर जति पनि भाइको यसमा भाइ आउनुपर्छ आज, जति पनि टिकटकको दाजुभाइ दिदीबहिनी भगवान्कै रूपमा आएर सहयोग गरिरहनु भएको थियो भने आज प्रत्यक्ष झन् भाइ डोनर भाइ भेट्न आउँदा म एकदमै खुसी छु। र अब चाहिँ मेरो हस्बेन्डको उपचार दबाई खाने पनि अस्ति पैसा नभएर 3 दिन दबाई पनि खुवाउन पाएन कि मैले, एकदमै गाह्रो भइरहेको थियो। र जति पनि जनाले भाइको भिडियो जतिजनाले हेर्नुहुन्छ हजुरहरूले सबै भिडियो हेरिदिनु होला, ताकि मेरो हस्बेन्डलाई हजुरहरूको सानो सहयोगले गर्दा मेरो हस्बेन्डले नयाँ जीवन पाउनुहुनेछ र मेरो सानो त्यो चारजना नानी बाबुहरूले एउटा बाबा भन्ने अवसर पाउनेछ। र मलाई आफ्नै छोरी चेली दिदीबहिनी सम्झेर मेरो एउटा प्लिज सिन्दुरको सिन्दुर सिउँदोको सिन्दुर जोगाइदिनु होला भन्न चाहन्छु।
जोगिन्छ दिदी, हिम्मत गर्नु पर्यो। दाइलाई चाहिँ यो महसुस नगराउनुहोस् कि दाइ साह्रै रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ। अब तपाईँले नै हो त्यो आत्मबल बढाइदिने दाइको। केही हुँदैन, तपाईँहरूको कोही छैन भने पनि चिन्ता नलिनुहोस्, कोही न कोही हुनुहुन्छ, माथिबाट हेर्ने पनि हुनुहुन्छ, माथिबाट यहाँ मिलाइदिने पनि हुनुहुन्छ। त्यही भएर नै म आज यो ठाउँमा आएको छु। म आफै बिरामी हुँदाहुँदै पनि तपाईँहरूलाई भेट्न आएको छु भनेपछि म केही कारणले आएको छु यहाँ। मलाई कसैले त्यो हाम्रो एउटा आज त्यो लेखेको थियो, त्यही भएर चिन्ता नगर्नुहोस्, बाँचिन्छ दाइ। तपाईँहरू जस्तो मान्छे अझै बाँच्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने यहाँ कति चोर फटा, देश लुटेर खाने, देश बिगार्नेहरू उनीहरू हो क्या मर्ने खास। हामी जस्तो साधारण मान्छे बाँच्नुपर्छ दाइ। हामीले नै देश जोगाउनुपर्छ, परिवार जोगाउनुपर्छ, परिवारसँग बस्नुपर्छ। बहुत खाँचो छ। अझ तपाईँको कतिवटा तिनजना
चारजना
तिनवटा छोरी एउटा छोरा।
छोरा, तिनवटा छोरी एउटा छोरा हुनुहुन्छ। उहाँहरूले कति सपना देख्नुभयो होला। बाबा नै भएन भने त छैन नि त उहाँहरूको पनि जीवन त होइन। त्यही भएर तपाईँले पनि बल गर्नुहोस् दाइ, आत्मबल ठुलो बनाउनुहोस्, दबाई के के हुन्छ गरिरहनुहोस्।
छैन।
आजबाट म पनि खटिनेछु तपाईँहरूको लागि, के सकिन्छ के गरेर तपाईँहरूलाई अझै सजिलो हुन्छ त्यो सबै गर्नेछु दाइ। नआत्तिनुहोस् भन्न चाहन्छु। मेन कुरा चाहिँ अहिले आत्तिएर कामै छैन। बाँचिन्छ दाइ, बाँचिन्छ जस्तो त लागेको छ नि,
पहिला चाहिँ त्यो कति त्यस्तो यस्तो रोग लागेपछि चाहिँ 3-4 महिनासम्म चाहिँ त्यस्तो आश लाग्दैन थियो, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ लाग्छ।
मरिन्छ जस्तो लाग्छ दाइ।
त्यतिखेर त मरिन्छ नि भन्ने। अब मान्छेले जसले होइन यस्तो रोग, यो त क्यान्सर रोग, ब्लड क्यान्सर भनेको त अब लागेपछि त मरि नै हाल्छ नि। अब कति यहाँ देखेको पनि छु होइन यस्तो भएको। दिने बेसी जस्तै मर्थ्यो मान्छे। मसँगसँगै सुतेको बेडको बिमारीहरू पनि कति मऱ्यो,
किमो चढाउँथेँ दुई तिनवटा, दुई तिनवटा।
त्यसरी मर्ने।
मऱ्यो है। त्यही त दाइ, अब भगवान्ले पनि केही कारण छ तपाईँलाई यसरी जिउँदो राख्नको लागि। सो धेरै कुराहरू गर्नुपर्ने छ दाइ। तपाईँ आफू सँगसँगै परिवार, तिनजना छोरी एकजना छोराको लागि पनि तपाईँ बाँच्नुपर्ने थियो। र मेन कुरा चाहिँ तपाईँको श्रीमती यस्तो लो टाइममा यति गाह्रो समयमा हुनुहुन्छ भने त्यो जस्तो ठुलो कुरा, ठुलो विजय केही पनि होइन दाइ। श्रीमती कति देखाएको छ हामीले गाह्रो पर्दा श्रीमतीले छोडेर जाने के गर्ने, तर उहाँले दिन रात मैले पनि पछि हेर्ने मौका पाएँ टिकटक लाइभमा बसेर मेरो बुढाको ज्यान जोगाइदिनुहोस्, मेरो सिउँदोको सिन्दुर मुछिनबाट त्यो हट्नबाट तपाईँहरूले सहयोग गर्नुहोस्, मेरो बुढालाई बचाइदिनु भन्ने एउटा लाइभमा पनि कति देखेँ मैले। दिदीले जहिले त्यसरी नै अहिले उपचार पनि सम्भव भएर रहेछ कति। सो म पनि टिकटकबाटै आएको यो ठाउँसम्म। टिकटक त मेरो लागि पनि भगवानै हो र दिदीलाई पनि भगवान् सरी त्यो टिकटकबाट जो मानिसहरू हुनुहुन्छ उहाँ पनि भगवान् रूपी मानिसहरूले सहयोग गरेर दाइलाई यहाँसम्म ल्याइसक्नु भएको छ। हामी अब अहिले यो समय यो यात्रासम्म आइपुग्दा दाइलाई अहिले हामीले साथ छोड्यो भने त्यो जस्तो नराम्रो केही हुँदैन होला। बरु दाइलाई जहाँसम्म पुऱ्याउनु पर्ने त्यहाँ पुऱ्याएर छोडौँ, त्यसपछि दाइको आफ्नो सङ्घर्ष आफ्नो रहनेछ होला। तर अहिले दाइलाई एकदमै हाम्रो खाँचो छ। जसरी टिकटकमा तपाईँले साथ सपोर्ट दिनुभयो, आज युट्युबको थ्रुबाट पनि हामीले दाइलाई बचाउने एउटा अभियानमा जुटौँ। अनि मलाई आशा छ गर्नुहुनेछ। त्यति साह्रो कमजोर हृदय, त्यति साह्रो हाम्रो दर्शकहरू पनि हुनुहुन्न कि जसको मनै छैन। सो धेरै थोरै जति हुन्छ, मैले भनिसकेको छु सुरुमा पनि 50, 100, 1000, 500 जति सक्नुहुन्छ आफ्नो मनले दिनुहोला। तपाईँलाई पक्कै पनि कहीँ न कहीँबाट चाहिँ आशीर्वाद मिल्नेछ। सो आजबाट चाहिँ हामी जुटौँ। अनि त्यही हो दाइ, अब मैले धेरै कुराहरू चाहिँ ल्याउन पाइनँ, अलिअलि दाल चामल, अब यहाँ हामीले दैनिकी रूपमा जे खान्छौँ त्यही अलिअलि दाल चामलहरू, चामल त्यही दाल अनि यही मसला ससला मात्रै अहिले ल्याइदिएछु दाइ। पछि केही खानपिनमा गाह्रो भयो भने फेरि मलाई एकचोटि सम्झिनु होला। अनि अब म पनि त्यस्तो पैसा प्रशस्त भएको मान्छे पनि होइन, त्यस्तो परिवारबाट पनि म आएको होइन, म पनि जिरोैबाट आएको दाइ दिदी है। अब मैले भने नि, मैले आफ्नो हैसियतले जति सक्ने थिएँ मैले त्यति गर्ने कोसिस गरेको आज, तर आउने दिनमा चाहिँ जति सक्छु त्यति गर्नेछु। अनि मेरो जनताले, मेरो अडियन्सले जति पनि मेरो शुभचिन्तकहरू हुन्छ, मेरो फ्यामिली भन्छु युट्युबको, उहाँहरूले पनि तपाईँहरूलाई धेरै थोरै सहयोग गरेर मैले फेरि यहाँ यो ठाउँमा लिएर आउन सकूँ। त्यही भन्दै मैले चाहिँ दाइ धेरै थोरै दिन नसके पनि आज है अलिअलि तपाईँहरूको लागि, अब म आफै पनि अहिले अलिकति समस्यामा भएको कारणले दाइ अहिले यति यो के खानको लागि दाइ लिनुहोस् है, यो मेरो तर्फबाट तपाईँहरूलाई भयो। अब त्यही हो, अलिअलि चामल ल्याइदिएको छु। अनि यो मेरो तर्फबाट मेरो यो आफ्नै थाहै छ होला, मेरो आफ्नो ब्रान्ड हो दाइ, प्रमोसन गरेको होइन, तर भाइले आफ्नै स्वदेशी ब्रान्ड, आफ्नै ब्रान्ड दिएको छ, सम्झिनु होला। एउटा मायाको चिनो तपाईँलाई हौसला स्वरूप राख्नु होला, यो भाइको आफ्नै ब्रान्ड हो। हस्, welcome दाइ, कहिलेकाहीँ लगाउनुहोस् होला, लगाउनु होला, हामीले लगाइरहेछ। यसको पनि धेरै अनसोल्ड नामको पनि धेरै कारणहरू छ दाइ, धेरै रिजन छ। अनसोल्ड भनेको बिक्री नभएको कुराहरू हो। सो कति सपनाहरू हाम्रो बिक्री भएको छैन। अब तपाईँले नि कति के के गर्छु भनेर सोच्नु भएको थियो होला जीवनमा, परिवारलाई यस्तो गर्छु, अब ठेकेदार हुनुहुने रहेछ, तर यस्तो भइदियो, अब दैवको खेल। अनि सपनाहरू कति मऱ्यो होला। त्यसैको सिलसिलामा मेरो पनि धेरै सपनाहरू थियो, मर्या थियो, त्यही भएर पनि हाम्रो सपनाहरू बिक्री भएन बजारमा। तर पनि त्यही उसलाई मध्यनजर गर्दै हामीले अनसोल्ड नभएको कुरालाई चाहिँ बजारमा बिक्री गर्ने भनेर चाहिँ त्यो एउटा ब्रान्ड इस्टाब्लिस गरेको दाइ। त्यसको हिस्सा तपाईँलाई अलिकति आफ्नो परिवार सम्झेर त्यो मैले दिएको हो त्यो कपडा, त्यस्तो उसको लागि होइन दाइ, मायाको चिनो भाइको सम्झिनु होला। र आउने दिनमा तपाईँहरूको लागि के गर्न सकियोस् त्यो खालको एउटा हैसियत मैले नि बनाउन सकु दाइ। अनि मलाई जतिजनाले आज हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले पनि केही न केही तपाईँको लागि पक्कै सोच्नुहुनेछ दाइ, चिन्ता नलिनुहोस्। जाँदा जाँदै के भन्नुहुन्छ दाइ दिदी?
नमस्ते। मैले पनि भाइ ठुलो सपना त देखेको थिइनँ, बस मेरो हस्बेन्डले अब कमाउनु थालेपछि चाहिँ अब सुकु के अरे कोठा भाडामा बस्ने भनेपछि सबैले हेर्ने कि हामी बुढाबुढी नै दुःख गरेर आउने होइन, दुःख गरेर आउँदाखेरि अब केटाकेटी डिस्कस हुने, तिमीहरूको त घर होइन भाडामा बसेको भन्ने होइन। त्यो शब्द सुन्दाखेरि यति मन रुन्थ्यो। तर पनि म नानी बाबालाई सम्झाउने गर्थेँ, होइन नानी हामीले पैसा तिरेपछि आफ्नै घर हो, हाम्रो पनि बाबा ठेकेदार बनेपछि घर यस्तै बनाउनुपर्छ बस्नुपर्छ भन्ने नानीहरूलाई हिम्मत हौसला दिने गर्थेँ। आफू भित्रभित्रै त्यो शब्दले टुटेर पनि रोएर पनि नानीहरूको अगाडि एउटा हिम्मत दिने गर्थेँ, हाम्रो पनि घर बनाउनुपर्छ भनेर। धेरै ठुलो सपना त देखेको थिइनँ, तर मेरो हस्बेन्डले अब लाइसेन्स निकालेर ठेकापट्टा लिन थालेपछि चाहिँ सुकुम्बासीमै भए पनि मेरो नानी बाबुलाई चाहिँ एउटा टिनको छाप्रो लगाएर राख्ने सोच थियो। तर त्यो सोच पनि पुरा नहुँदै भगवान्ले त्यो खुसी पनि पुग्न दिएन होइन। एकदमै गाह्रो। त्यही ठाउँमा सबैले मेरो हस्बेन्डले काम गर्दाखेरि पत्याउने अब 10-12 हजारको रासन पानी, मेरो नानी बाबु धेरै छ, 10-12 हजारको रासन पानी महिनावारी झार्दाखेरि दिने मान्छेले मेरो सानो म यत्तिकै तनाव भएर अब हस्बेन्ड बिमारी भइकन एकदमै गाह्रो भएर के अरे हस्बेन्डलाई एकदमै गाह्रो भएर हस्पिटल लिएर गएको थिएँ। अनि मेरो सानो छोरीलाई पैसा छोड्नु पनि दिमागले काम नगरेर बिर्सेछु कि। अनि बिर्सिँदाखेरि अङ्कल अङ्कल एउटा चाउचाउ दिनु न, बहिनी भोकायो, बहिनीलाई यसो चाउचाउ खाने भन्दैछ भनेर भन्दाखेरि त्यो टोलको मान्छेले एउटा कोही छ एउटा चाउचाउ धरी पत्याएन कि रुँदै मेरो नानी बाबु भोकै सुतेको होइन। सोच्दा पनि यति पीडा हुँदैन, तर पनि हिम्मत नहारेर मैले मेरो हस्बेन्ड बचाउनलाई र मेरो नानी बाबु भोको नहोस् भनेर आफ्नो पीडा सबै भुलेर उनीहरूको लागि यत्रो गर्दाखेरि पनि यत्रो गरिरहेको छु।
ब्लड क्यान्सर पीडित कुशल मगर मलाई चाहिँ सम्पूर्ण सहयोगी मनहरूले सबैजनाले साथ सपोर्ट गरेर मलाई चाहिँ मेरो ज्यान बचाइदिनु होला, ताकि मैले मेरो बाबाआमा मेरो बच्चा बुढी होइन काम गरेर पाल्न सकौँ।
भाइको जति पनि जनाले हेर्दै हुनुहुन्छ, भाइलाई साथ दिनुहुने सम्पूर्णले सकेको सहयोग गरिदिनु होला। एकदमै गाह्रो भएछ मेरो नानी बाबुको आमा बाबु भएर पनि नभएको जस्तो टुरा ट्याक्ने जस्तो बसेको नि वर्ष दिन जति हुन लागिसक्यो। बाबा भाडामा बस्नुलाई कति हेप्दो रहेछ। तपाईँ निको भएपछि फेरि काम गरेन, हामी पनि दुई तले घर बनाउनु पर्छ भन्छ कि छोरीहरूलाई थाहै छैन यस्तो रोग लागेको छ भनेर बाबालाई। जतिजनाले हेर्नुहुन्छ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट रिपोस्ट गरेर यस्तो डोना भाइ जस्तो सम्पूर्ण सहयोगी मन तक पुऱ्याइदिनु होला मेरो भिडियोलाई। मेरो हस्बेन्ड चाँडै निको पारेर मेरो बालबच्चाको पनि सपना पुरा गर्नु पाऊँ।
चिन्ता नगर्नुहोस् दिदी, दाइ निको पनि हुनुहुन्छ, छोराछोरीहरू भाडामा पनि बस्नु पर्दैन। एक दिन तपाईँहरू पनि घर बनाउने हुनुहुन्छ, कसैले हेप्न पाउँदैन।
फेरि यस्तो छ क्या, हाम्रो चाहिँ पहिलादेखि नै केही नभएको, सिर्फ नेपालमा चाहिँ होइन, हाम्रो त्यही सिर्फ नागरिकता मात्रै छ क्या, त्यस्तो क्या।
तपाईँहरू सुकुम्बासी
केही छैन, 3 पुस्ता नै सुकुम्बासी हामी। अहिले पनि चाहिँ उदयपुर गाईघाट केउरेनी वडा नम्बर 5।
कहाँ कुन ठाउँ बस्नुहुन्छ?
त्यहाँ हो हाम्रो चाहिँ बसोबास चाहिँ बुवा मम्मी त्यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ धरानमा आएर चाहिँ यस्तो ज्याला मजदुरी यस्तो मिस्त्री कामहरू गर्दै खाँदै थियौँ क्या, राम्रै थियो।
बाहुनहरूको खेतीपाती गर्यो अनि आधा उनीहरूलाई दियो आधा आफू खाने गर्नुहुन्छ।
अनि यस्तो एक्कासी यस्तो बिमारी भएपछि त अब कताबाट उपचार गर्ने, उता अब खानु कि उता नानीहरू पढाउनु कि आफ्नो उपचार गर्नु कि, फेरि यो उपचार भनेको यति महँगो होइन, यति महँगो यो, अनि त्यही माथि आफ्नो यस्तो रोगसँग लडेर बस्नुपर्ने होइन, त्यस्तो अवस्था क्या।
यस्तो बेलामा भन्छ मान्छेले, भन्छन् मान्छेले आफ्नो खुनको नाता ठुलो हो होइन। खुनको नाता ठुलो भन्दा पनि सबैभन्दा ठुलो भावनाको नाता ठुलो हुनु पर्दो रहेछ। जति पनि मलाई टिकटकमा साथ दिने दाजुभाइ दिदीबहिनी, खुनको नाता त छैन नि मेरो होइन, उनीहरू उहाँहरूसँग एउटा भावनाको नातामा जोडेर उहाँहरूले मेरो एउटा सिउँदोको सिन्दुर बचाउनुलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँलाई एकदम मनैदेखिको धन्यवाद दिन चाहन्छु। र आफ्नो आफन्त भनेको त दुःखमा सबैजना छ भने सबैजना आफ्नो हुँदो रहेछ, छैन भने कोही पनि नहुँदो रहेछ कि। फोन गर्दा कसैले पनि उठाइदिनु भएन र बेड भर्ना गरेर फोन गर्दाखेरि पनि उसले आफ्नै मामालाई फोन गर्दाखेरि पनि साँच्चैकै बिमारी हो र भान्जा भनेर भन्नुभयो कि। अनि म सोच्दाखेरि मलाई त यति चित्त दुख्छ भने झन् बिमारीलाई कति चित्त दुख्यो होला। मेरो आफ्नो र भगवान् भनेकै मेरो टिकटकको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ।
आजबाट टिकटक मात्रै होइन, आजबाट तपाईँहरूको परिवार भगवान् युट्युबमा पनि भेटिन्छ, मेरो च्यानलबाट भेटिन्छ, तर कोही न कोही भेटिन्छ। चिन्ता नलिनुहोस्। अब मैले भने नि आफ्नो सबभन्दा नजिकको शत्रु, सबभन्दा नजिकको बैमान भनेकै आफन्त हो कि। त्यही भएर आफन्तको भरमा पर्नुभन्दा पनि दिदी दाइ आफ्नो आत्मबल बढाउनुहोस्। आजबाट अर्को एउटा परिवार पाएँ भनेर सम्झिनुहोस्। जति आफ्नो हैसियतले मैले भ्याउँछु र मेरो जतिसम्म आफ्नो पहुँच, आफ्नो क्षमता, आफ्नो शक्तिले म भ्याउँछु, म तपाईँहरूलाई कोसिस गर्नेछु। हिम्मत नहार्नुहोस्।
अवश्य बाँचिन्छ, अवश्य बाँचे संसार देखिन्छ, धेरै कुराहरू गर्न पनि सकिन्छ। त्यही हो। अब मैले भने नि, रगतको सम्बन्ध त के हो के हो, बरु भावनात्मक सम्बन्ध चाहिँ अहिलेको युगमा चाहिँ कुनै कुनै गाढा हुनसक्छ। रगत भने त्यस्तै हो, आफन्त भने त्यस्तै हो, धेरै देखिसक्यो, धेरै बुझिसक्यो। सबभन्दा जलन पनि आफ्नै मान्छेलाई हुने। त्यही भएर पनि आफन्तभन्दा पनि आजबाट एउटा भावनात्मक सम्बन्ध हाम्रो बन्या छ। आगामी दिनमा यसले पक्कै पनि केही न केही नतिजा ल्याउनेछ। पिर नगर्नुहोस्, केही पर्दाखेरि डोना भाइ भनेर सम्झिनुहोस्। म भगवान् त होइन, म यहाँको केही ठुलो मान्छे केही होइन, साधारण मान्छे हो। तर भाइ भनेर सम्झिँदाखेरि आफ्नो हैसियतले जति भ्याउँछ म त्यति सहयोग गर्ने बाचासहित र आजबाट चाहिँ धेरै सहयोगी मनहरू पनि मैले भेटाउँछु, भगवान् रूपी मेरो अडियन्सहरू। त्यति भन्दै आज मलाई एकदमै दुःख पनि लागिरहेको छ। धेरै कुराहरू सुनियो आफन्तको बारेमा, हाम्रो मिडियाकर्मीको बारेमा, अब जो भाडामा बसालिरहनु भएको छ उहाँहरूको व्यवहार कसैलाई नहेप्नु होला, गरिब भनेर, दुखी भनेर, कमजोर भनेर कसैलाई भोलि नै तपाईँ पनि त्यही ठाउँमा आउँछ आउँदैन भन्ने त्यो केही ग्यारेन्टी नै छैन क्या। तपाईँहरू पनि आउन सक्छ त्यो ठाउँमा, तपाईँहरूको पनि यो अवस्था हुनसक्छ क्या। त्यही भएर आज मसँग सम्पन्न सबै कुरा छ, म बलियो छु, मसँग धन सम्पत्ति छ, मेरो वरिपरि मान्छे छ भनेर कहिले घमण्ड नगर्नुहोस्। भोलिको दिन त देखाइ छैन क्या तपाईँहरूले। आजको दिनलाई हेरेर मात्रै त्यो घमण्ड गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। त्यो गर्दै हुनुहुन्छ भने त्यो मूर्खता हो। भोलि बिहान तपाईँहरू यो ठाउँमा आयो भने के गर्नुहुन्छ? यही हालत हुने हो। त्यही भएर पनि अलि नम्र हुनुहोस्। चाहे जति नै धन सम्पत्ति, जति नै तपाईँले नाम कमाउनुहोस्, नम्र हुनुहोस्। दुई चार शब्द मिठो बोलिदिँदा केही जानेवाला छैन कसैलाई। दुई चार शब्द राम्रो बोलिदिनुहोस्। अब राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस् क्या, होइन? राम्रो गर्न सक्दै सक्नुहुन्न भने किन नराम्रो गर्ने त अरूलाई, होइन? त्यही भएर आफ्नो काम गर्नुहोस्, आफूले आफ्नो बारेमा सोच्नुहोस्, अरूको बारेमा सोच्नै पर्दैन धेरै कुराहरू। त्यो नराम्रो नकारात्मक कुराहरू सकिन्छ सकारात्मक कुराहरूमा साथ दिने हो, सोच्ने हो। सकिन्न त्यो नकारात्मक कुराहरू गर्ने यताउति त्यो त्यस्तो बन्द गरिदिउँ आजैबाट, मेरो विनम्र अनुरोध छ। र यति भन्दा आज पनि यति नै भिडियो बनाएर अब आज यहाँबाट हामी निस्किन्छौँ। सो हामी के राखिदिन्छौँ तपाईँहरूको सहयोगको लागि, केही रकम केही कुराहरू त म आफ्नो तर्फबाट पनि राखिहाल्छु, त्यो कहाँ पठाउने के गर्ने भनेर। तपाईँहरूको के छ इच्छा, तपाईँहरूको केहीमा पठाउनको लागि क्युआर छ। सहयोगी मनहरूले चाहिँ उहाँहरूको क्युआर पनि मैले राखिदिन्छु, अन्तिममा हेर्नुहोला। अनि डिस्क्रिप्सनमा चाहिँ मैले उहाँको सबै डिटेल्सहरू, ब्याङ्क एकाउन्टहरू सबै राखिदिन्छु। यदि तपाईँहरूलाई उहाँहरूलाई डाइरेक्ट गर्नु मन छ भने त्यसरी गर्दा नि भयो। अनि स्क्रिनमा पनि मैले नम्बरहरू, एकाउन्ट सबै हालिदिन्छु, त्यसमा पनि हेरेर तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। अनि पर्सनली अब मेरो आफ्नो चिनजानको या त जसले चाहिँ मलाई पर्सनली कुरा गरेरै सहयोग गर्न चाहनुहुन्छ भने मलाई प्लिज इन्स्टाग्राममा चाहिँ म्यासेज पठाउनु होला भन्न चाहन्छु। म चाहिँ इन्स्टाग्राममा चाहिँ तपाईँहरूको म्यासेजको रिप्लाई दिनेछु। अनि then after हामी अझै नजिकिउँला, अनि अझै नजिकबाट चाहिँ पर्सनली म आफैले नै दिउँला तपाईँहरूको पैसा, नाम सबै हेरेर। सो ठिक छ, अब फेरि आउने दिनमा भेटौँला। दिदी, खुसी लाग्यो मलाई भेटेर फेरि। अब आजको दिनबाट धेरै कुराहरू सुने, अझै अफ the camera दिदीले दाइले भन्नुभयो बिरामी हुनुहुन्थ्यो अरे एकदमै सिकिस्त अवस्थामा एउटा टाइममा, तर मसँग मैले रिप्लाई गरिसकेपछि चाहिँ उहाँको ज्वरोहरू पनि कम हुँदै आयो, अनि उहाँको अनुहारमा ऊर्जा थपियो, अब हाँस हँसिलो अनुहार थियो भनेर दिदीले भन्नुभयो। अनि उहाँहरूले कुरा गर्नुभयो, डोना भाइले बोल्नुभयो भनेर। अनि त्यो कुराहरूले पनि मलाई आजबाट अझै थप हिम्मत दिएको छ, थप ऊर्जा, थप हौसला दिएको छ आगामी दिनमा अझै राम्रो राम्रो काम गर्ने। सो यसलाई नै निरन्तर दिनेछु। अघि हामीले अन्तिम शब्द दाई र दिदीको मुखबाट पनि सुनिहाल्यौँ। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ दिदी दाई, अब पछि फेरि एक दिन भेटौँला है। हस्, ल ल, दिदी दाईको घरबाट पनि हामी बाहिर निस्क्यौँ, अब जानुपर्ने हुन्छ। आज फेरि एउटा ट्रिटमेन्ट छ मेरो, पानी पनि पर्न लागिरहेको रहेछ। सो आजको के हो स्टार्टै गरिदिएको। अनि आज मलाई एकदमै क्यामेरामा साथ दिने, मलाई त्यहाँ सबै कुरा हेल्प गर्ने मेरो आफ्नै भाइ सुमिन गुरुङले साथ दिएको थियो। So thank you so much है सुमिन।
नमस्कार सम्पूर्णलाई, म सुमिन गुरुङ।
अब हामी एउटा टिम, एउटा परिवार भएर नै आज यहाँ एउटा सक्सेस काम गरियो, खुसी लाग्यो। सो तिमीलाई के भन्नु छ?
त्यही हो, सबैजनाले चाहिँ अब दुःख भन्ने चिज कति बेला आउँछ त्यो कसैलाई पनि थाहा हुँदैन। सो एउटा एज अ लाइक म पनि एउटा सोसल वर्कमा चाहिँ अब भ्याएसम्म चाहिँ मैले पनि अब कति कामहरू योभन्दा अगाडि पनि गरेको छु होइन। त्यही हो, सबैलाई दुःख पर्दा एकअर्कालाई सहयोग गर्ने गर्नु होला। भोलि कुन बेला के हुन्छ थाहा नै छैन। त्यही हो, आज एकदमै मनदेखि भावुक छु होइन यो कुराहरूले गर्दा। अब त्यही भएर सम्पूर्ण जतिजनाले मलाई पनि चिन्नुहुन्छ, जतिजनाले मलाई माया गरिदिनुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनु होला होइन। एउटा भनौँ न 100जनाले 20 रुपियाँ, 50-50 रुपियाँ, 100 100 500, सोच्नुहोस् न, एउटा समुद्र, एउटा थोपा थोपा पानीले समुद्र बन्ने हो। त्यसरी नै डोन दाजुको जतिजना सपोर्टर हुनुहुन्छ होइन, सो सबै दाइले डिस्क्रिप्सनमा राखिदिएको छ उहाँको एकाउन्ट नम्बरहरू, प्लिज गाइज है। जस्तै हामीसँग 10,000 फ्यामिली छन् भने 10,000मा 100 100 100 100 गर्दाखेरि धेरै हुनेवाला छ।
ल
त्यही हो, सबैलाई माया।
हस्, ल अर्कोचोटि भेटौँला।
ल ओके, thank you.
ल ओके, ल यति भन्दै आजको भिडियोबाट पनि म पनि बिदा हुन चाहन्छु। स्वास्थ्य रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। त्यही हो, स्वास्थ्य नै जीवन हो, स्वास्थ्य नै धन हो, स्वास्थ्य नै सबै थोक हो। त्यही भएर खुसी बस्नुहोस्, परिवारको साथमा रहनुहोस् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, ल दिदी बाई, ल हस्, पछि भेटौँला।
ल बाई बाई दिदी।
ल let's go.